के हुन्छ भने म नारी जाति हुँ बाबु, तिम्रा माथिबाट जो पिठोमा बसेर म जान त जान्थेँ हो, तिमीले प्रेम गर्छौ, ममता गर्छौ, आमाको सम्मान दिएका छौ, यसमा कुनै आपत्ति छैन। तर दुनियाँले देख्दा त भन्छन् नि, सीता फलानाको पिठौँ चढेर गइन् भएर दुनियाँले अपवाद गर्नेछन्। पतिव्रता नारी, मर्यादामा रहेकी नारी जानेर कसैका पनि तर अङ्गस्पर्श गर्न योग्य हुँदैन। त्यसमा पनि हिजो त आपत पर्यो, राम नभएका बेलामा पापी रावणले हरण गर्यो त यो मेरो इच्छाले होइन। आपत्तिकालमा त कुनै दोष लाग्दैन बाबु, तर अहिले जानी जानिकन म तिम्रा पिठौँ चढेर जान मिल्छ र? यदि दया हुन्छ भने जाऊ, रामचन्द्रलाई सबै वृत्तान्त बताऊ। भगवान श्रीरामका भक्त हनुमानले सीताका वचन सुनेपछि धेरै बेरसम्म शोक गर्नुभयो। आमा, म झट्टै गएर रामलाई सूचना दिएर राम भगवानको लिएर आउनेछु। राम भगवानको सान्निध्यता हजुरले झट्टै प्राप्ति गर्नुहुन्छ, मलाई हजुरले आशीर्वाद दिनुहुन्छ भने, यदि कृपा हुन्छ भने आमा हजुरको दर्शन नगरिकन केही खान्न भन्ने प्रतिज्ञा गरेका थिएँ। अब आमाको भेट गरिहालेँ, साह्रै भोक लागेको छ आमा, यदि आज्ञा दिनुहुन्छ भने केही खाउँ। सीता मैयाले भन्नुभयो, बाबु खाऊ, तर आफ्नो शरीरको हेरविचार गरेर खाऊ है। दैत्यहरू प्रशस्तै छन्, यी दैत्यहरूले दुःख दिन सक्छन्। आमा सीतासँग हनुमानजी महाराजले आदेश लिएर त रावणको दिव्य जो अति मनोहर आनन्दमय बगैँचामा प्रवेश गरे। जुन बगैँचा रावणको निजी बगैँचा थियो हेर्नुहोस् त, जहाँ संसारमा भएका सबै फलमूल त्यहाँ फल्थे। संसारमा भएका 6 प्रकारका ऋतुका फलमूलहरू एउटै बगैँचामा फल्थे। स्वर्गका पारिजातदेखि लिएर संसारका सबै रत्नले सम्पन्न भएका बुट्टाहरू त्यहीँ पाइन्थ्यो। मान्नुहोस् कि राजा रावणका बगैँचामा नपाउने वृक्ष केही पनि थिएन। हिमालमा पाउने धुबीदेखि लिएर बिसीमा पाउने पिपल अनि सुन्दर गुराँसदेखि लिएर पारिजातका फुल सधैँ फुल्थे। नारायण, यो ऋतु भन्ने थिएन। वसन्त ऋतुदेखि लिएर ग्रीष्म ऋतु सबै सारा सबै फुलहरू फुलेका टकमक्क फल फलेको दिव्य बगैँचामा महाराज हनुमानजी सबैभन्दा हल्का रुखा चढेछ। पहिला सबैभन्दा हल्को रुखा चढेर वरिपरि हेरे, जता हेऱ्यो त्यतै रावणका विशाल पर्खाल लगाएको छ, कतैबाट आउने बाटो छैन। मेरा भगवान सेना लिएर आइहाल्नुभयो भने कताबाट प्रवेश गर्ने? यसो विचार गरे, भगवान आउने बाटो त पहिला बनाउनु पर्यो। त्यतिकै गएर भत्काउने कुरो पनि आएन, एक्लै छन्। तब हनुमानले विचार गरे, फलमूल खान्छु, सारा बुटा नष्ट गरिदिन्छु, दैत्यहरू आउनेछन्, आक्रमण गर्नेछन्, त्यही मौका सोध्छु भनेर हनुमानजीले गएर बुट्टाहरू उखेल्दै फाल्दै गर्न लागे। हनुमानले विघ्न बाधा गरेको सुनेर रावणका सेनामध्येको पहिला सेनापति भएर आए। सबैभन्दा पहिला अक्षय कुमार कान्छो छोरो। रावणका धेरै छोरा थिए जस्ता धेरैवटी रानी थिए। धेरै रानी मध्ये सबैभन्दा धर्ममा रहेकी, निष्ठा र मर्यादामा रहेकी महारानी मन्दोदरीका छोरा दुईटा थिए। कान्छाको नाम अक्षय कुमार, जेठाको नाम मेघनाथ अर्थात् इन्द्रजित। कान्छा अक्षय कुमार आए सेना दलबल सहित। हनुमानका साथ विशाल युद्ध भयो। युद्धमा वृक्ष उखेलेर फाँक्दा तब अक्षय कुमार प्राणान्त भए। छोरो मरेको खबर सुनेपछि रावण आफै आउन आँट्यो। रावणका जेठो छोरो इन्द्रजितले भने, भगवान तपाईँ जानुभयो भने मेरो मर्यादा हुँदैन, म जेठो छोरो छँदा छँदै हजुर युद्धमा जान मिल्दैन, म गएर त्यो बाँदरलाई अहिले पाता कसेर लिएर आउँछु भनेर इन्द्रजित राजकुमार गए। इन्द्रजितका साथ धेरै ठुलो युद्ध भयो। युद्धमा हनुमानले यही भने, हे महाराज, हे राजकुमार इन्द्रजित, तब तिम्रा भाइलाई मैले जहाँ इच्छाले मारे होइन, बाँदरको जात हो, भोक लाग्यो, फलफुल खान आएको थिएँ, विघ्न गरायो, रुख उखालेर फाल्यो, मर। आफ्नो शरीरको जतन गर्नु त सबैको धर्म हो नि, होइन र? आफ्नो शरीरको सुरक्षा गर्दा तिम्रा भाइ मरेको हो, मलाई केही पनि नगर। तर महाराज इन्द्रजितले त्यो तब पटक्कै मानेन। युद्ध चल्दै गयो। अन्तिममा के नभएपछि इन्द्रजितले ब्रह्मपाश छोडिदिए। हनुमानजीले विचार गर्नुभयो, ब्रह्मपाशले हनुमानलाई बाँध्दैन थियो, बाँध्छ? कैलाशपति भोले बाबालाई ब्रह्माको ब्रह्मपाशले किन बाँध्थ्यो र? तर उनले विचार गरे, ब्रह्माको ब्रह्मपाशले बाँधिएन भने ब्रह्मपाशको अपमान हुन्छ भनेर, हे भगवान ब्रह्माजी केही बेरका लागि तपाईँको इच्छा पुरा गरिदिन्छु भने चट्ट ब्रह्मपाशमा बाँधिएर गए, पुगे लङ्कामा। लङ्कामा जब ब्रह्मपाशले बाँधिएर तब लिएर जाने बेलामा तब ठुलो दुःख दिएको थियो। त्यो दुःखलाई कुनै परवाह नगरिकन उनको लक्ष्य के थियो भने रावणलाई भेट्नु थियो।
त्यत्तिकै गर्न त सम्भव भएन त, अब बाँधेर लगेपछि जान पाइयो नि। राजा रावणका अगाडि तब हनुमानलाई खडा गराए। हनुमानजीलाई तब गएर रावणले भन्यो, हे बाँदर त किन आएको? म मेरी आमा सीता भेट्न आएको, म रामचन्द्रको भक्त हुँ। हे रावण, यदि बाँच्ने मन छ भने सीतालाई सकुशल ल्याएर रामका अगाडि समर्पण गर्न सक्यो भने तिमी बाँच्न पाउँछौ। भगवानका भक्त हनुमानले चार प्रकारको नीति प्रयोग गरे, साम, दाम, दण्ड, भेद। हेर्नुहोस् है, हरेक व्यक्तिले संसारमा विजय प्राप्ति गर्नलाई यी राजनीतिमा चारवटा नीति हुन्छन्। सबैभन्दा पहिलो नीति के प्रयोग गरे? साम। सामको अर्थ के हो? सम्झौता गर्ने, शान्तिको प्रस्ताव राख्ने। हे रावण महाराज रावण, तिमी तिनै लोकका विजयी छौ, चक्रवर्ती छौ, महाराज हौ, सबैले मानेका छन्। यदि तिमीले रामचन्द्रको साथ तिमी शरणागति भयौ भने रामले पनि तिम्रो साथमा हात मिलाउनेछन्। रामको र तिम्रो सम्झौता भयो भने दुनियाँमा तिमीलाई जित्न कसैले सक्दैनन्। संसारका चक्रवर्ती राजा भएर बस्न पाउँछौ। महाराज रावण, मैले भने मान्छौ भने मेरो बिन्ती स्वीकार गर, रामसँग जाऊ शरणागति हुन, जानिन छु गल्ती गरे भन, आमा सीतालाई सम्मानपूर्वक फिर्ता गरिदेऊ। रावणले मानेन। नमानेपछि अब दाम प्रयोग गरे। दामको अर्थ के हो? यदि तिमीले रामचन्द्रका शरणागति भयो भने यो राज्य मात्र नभइकन तीन लोक चौधै भुवनका तिमी महा बन्न पाउँछौ, पूजनीय बन्न पाउँछौ। लोभ देखाए। दामको अर्थ लोभ देखाउनु, यति दिन्छु, यति दिन्छु, यसो गरिदिन्छु भन्ने दाम प्रयोग गरे। त्यो नभएपछि दण्ड प्रयोग गरे। अब हे रावण, विचार गर, यदि तैँले रामचन्द्रलाई ल्याएर सीताजीमा लाइनस् भने तेरा परिवार सहित सम्पूर्ण लङ्का खरानी हुनेछ, विचार गरेर भनेर तब दण्ड नीति प्रयोग गरे। तैपनि रावण डराएन। अन्तिममा हनुमानजी महाराजले भेद नीति प्रयोग गरे। तब जुन समयमा महाराज विभीषण र तब रावणको बिछोड गरे। नारायण हरि, हेर्नु, कसैलाई जित्न सकिएन भने सबैभन्दा सजिलो नीति यही हो, भेद नीति। जसको दाजुभाइको बिछोड गराइदिन्छ, जसको दाजुभाइको झगडा गराइदिन्छ नि, तब संसारमा त्यो सबैभन्दा कमजोरी बन्दछ। भाइ भाइमा द्वन्द्व गराउनु व्यक्तिको सबैभन्दा ठुलो नीति हो भेद नीति। त्यसो भएर जस्ता दुनियाँ जतिसुकै शत्रु र मित्र लागुन्, कहिल्यै पनि भाइ बन्धुमा एक आपसमा द्वन्द्व गर्नु हुँदैन। जब भाइ भाइमा विरोध हुन्छ तब शत्रुले मौका पाउँछ। हनुमानलाई जब विभीषणलाई त्यो सभामा उत्कर्षण गरे, त्यो रावणको सभामा विभीषणको गुणगान गर्न लागे, रावणको अपमान गर्न लागेपछि विभीषण मुसुक्क हाँसे नि आफ्नो गुणगान गरेपछि ए यो रामको पक्षको रहेछ। तैपनि सभामा रावणले आफ्नो पुरुषार्थ देखाउन हर प्रयास गर्यो, केही नलागेपछि अन्तिममा हनुमानलाई मार्ने षड्यन्त्र गर्यो। मार्नका लागि अर्कोले सबैका अगाडि हनुमानलाई प्राण मार्न ठिक्क परेको थियो। विभीषणले ऐ हनुमानले गुणगान गरेको झलक्क सम्झ्यो हो, मेरा रामका भक्तलाई यसले मार्यो भने अपमान बर्बाद हुन्छ, म बाँचे के काम भयो र राजा रावणले हात जोडेर भन्छ, हे महाराज रावण, दूतलाई मार्नु हुँदैन। यदि हजुरले मैले भने मान्नुहुन्छ भने बरु यसलाई केही चिनो लाएर पठाउँ, यसलाई केही चिनो लाएर पठायौँ भने तब शत्रुले देख्नेछन्, शत्रु बढी रिसाउनेछ र अनि बदला लिन आउँछ, हामी यहीँ बसेर युद्ध गरौँला। महाराज रावणको पक्षमा बोले जस्तै गर्दै विभीषणले हनुमानका पक्षमा हनुमानलाई नमार्न अनुरोध गरेपछि रावणले भन्यो, बाँदरको सबैभन्दा महत्त्व सिँगार के हो? पुच्छर, होइन? पुच्छर नभएको बाँदरको के काम छ? त्यसो भएर बाँदरको पुच्छरै डढाइदिएपछि योभन्दा बिरो केही पनि हुँदैन, लौ पुच्छर डढाउँ भन्ने सल्लाह गरेर सम्पूर्ण लङ्काका पुराना भएका कपडा जति ल्याएर बेर्न लागेछन्। हनुमानले पुच्छर बढाए, बढाउँदा बढाउँदा अब पुराना कपडाले किन दुखेर नयाँ कपडाले पनि संसारभरि भएका सारा कपडाले जम्मा जम्मा गरेर त्यही पुच्छरमा बेर्न लागे। पुच्छरमा बाँधेपछि घिउ टिनका त्यो घिउ टिन घिउ ल्याएर तब पुच्छरमा त्यही कपडामा भिजाए। रावणले तब आगो लाउने बेला भयो। हनुमानले भन्नुभयो, हे महाराज विचार गर्नुहोस् है। त्यसै महाराज विचार गर्नुहोस् भनेर भगवान अग्नि देवताका पुकारा गर्नुभयो। उता पनि वायु भगवानले भन्नुभयो, हे अग्नि देवता खबरदार, मेरो छोरो डराउला। नारायण मतलब वायु र तब अग्नि भनेका त मितमित हुनुहुन्थ्यो, होइन? वायु नभए आगो बल्दैन, बल्छ? हावा नभए आगो बल्छ त बल्दैन।
जब आगो बलेको ठाउँमा एउटा हावा नजाने कुराले छोडिदिनुपर्छ, आगो निभिहाल्छ। त्यसो भएन तब वायु बिनाको अग्नि हुँदैन। त्यस कारणले वायुले खबरदार मेरो छोरालाई डरला भनेपछि अग्नि देवताले त्यो कपडा मात्रै डराए, तब हनुमानजीलाई केही पनि भएन। हनुमानले जब सारा दैत्यहरूको भए जति घिउ र तब लपेटी कपडा सिद्धियो, आगो पनि लगाए। त्यही बेलामा हनुमानले ब्रह्माजीलाई ध्यान गर्नु, हे ब्रह्मा, तिम्रो मर्यादा राखेर म पासे बाँधिया थिएँ, अब छोडिदेऊ कि म छुटाउँ भनेपछि ब्रह्माले प्रणाम गर्दै त्यहाँबाट बाटो लाग्नुभयो। हनुमान त्यहाँबाट जय श्रीराम भन्दै लङ्कामा पहिला राजा रावणको छाना चढ्नुभयो। राजा रावणको छानाबाट एक बाटो अर्को, अर्को बाटो अर्को जाँदा संसार सबै लङ्काका छाना आगो लाए। बचाओ बचाओ भन्दा आवाज केही आएन। संसार रावणका ती चार किल्लाभित्र भएका सम्पूर्ण किल्लाहरू तोडिदिए। सम्पूर्ण किल्लाहरू लडाएर अन्तिममा गएर अग्निलाई निभाए। सीता मैयाका साथ बिन्ती बिसाउन गए। आमा सीताका चुडामणि लिएर हनुमानजी महाराज वायुले रामका हाजिरमा पुग्नुभयो। भगवान रामचन्द्रले सीताका चुडामणि पाएपछि तब हातमा लिएर डाँको छोड्न लाग्नुभयो। रामचन्द्र भगवानलाई हनुमानजी महाराज भन्नुहुन्छ, हे मेरो भगवान, उता आमा सीता रोएर बिछ्छै हुनुहुन्छ, यहाँ तपाईँले यो चुडामणि हातमा लिएर किन डाँको छोड्नुहुन्छ? यदि दया हुन्छ भने भगवान झट्टै जानुपर्छ। किन भनी बसेला भने सीता माता अहिले धुँदा मर्नुभयो भने बर्बाद हुनेछ। सीताका विलाप सबै सुनेर रामचन्द्र भगवानले भन्नुहुन्छ, बाबु अब के गर्ने, अरू उपाय केही नहुँदा आदरणीय श्रोतृवृन्दहरू, तब त्यतिखेर अगस्त्य मुनि आएर भन्नुभयो, हे बाबु रामचन्द्र, यदि लङ्का जाने हो भने बाँध बनाउनुपर्छ। बाँध बनाउनका लागि भगवान शिवजीको आशीर्वाद नभई सम्भावना हुँदैन। भगवानले बाँध बनाउन लाग्नुभयो। बाँध बनाउने बेलामा हनुमान त्यो बाँध बनाउने कार्यको नेतृत्व गर्नुहुन्थ्यो। हनुमानले हरेक ढुङ्गामा नाम लेख्नुहुन्थ्यो। त हनुमानले लेखेको ढुङ्गो लगेर नल नीलले राख्दथे। त नल नील बाहेक अरू कुनै पनि बाँदरले राखेका ढुङ्गो पानीमाथि तर पर्दैन थियो। नल नीलमा मात्रै त्यो कृपा थियो। मतलब भगवानले आफ्नो लीलालाई पुरा गर्नलाई हर क्षेत्रमा लीला गर्नुभएको छ। एकपटक ती नल र नील नामेका बाँदर थिए नि, साना साना बाँदरका बच्चा चकचकेहरू हुँदैन नि है, ती दुईटा बाँदर खबरका दाजुभाइ मिलेर दुर्वासा ऋषिका कुटीमा जाँदा रहेछन्। दुर्वासा ऋषिका कुटीमा गएर ती दुवै भाइले दुर्वासाका कुटीमा भएका झोली झ्याम्टाहरू टिप्दै पानीमा ढालिदिँदै गर्दा रहेछ ती बाँदरका बच्चाले। दुर्वासालाई रिस उठ्यो नि, मेरा कुटीमा भएका सामान बाँदरका बच्चाले फाल्ने, हे नलनील, ती तिमी दुवै बाँदरले फ्याँकेको कुरो पानीमा कहिल्यै केही पनि नडुबोस् भनेर श्राप दिनुभएको थियो। आज ठिक्क काम लाग्यो। हेर्नुहोस्, सबै कुरो उसले मिलाएको हुन्छ कि। हिजो त दिन त श्राप दिया हो नि होइन, आज तिमी नलनीलले फ्यालेको कुरो पानीमा डुब्दैन भन्ने कुरो हनुमानजी महाराजलाई थाहा थियो। महाराज हनुमानले गएर नलनीललाई बोलाउनु हो। नलनीलले राखेका शिलाहरूले पुल बन्दै गयो, बाँध बाँधेर सम्पन्न भयो। भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान जब लङ्कामा पुग्नुभयो, मेरा भगवान श्री रामचन्द्र लङ्कामा गएपछि लङ्कामा हाहाकार मचियो। घर घरमा अनेकौं प्रकारका शङ्का उत्पत्ति भए। सबैले भन्थे, हिजो एउटा बाँदर आउँदा त लङ्का खरानी बनाएर गयो, आज त कति बाँदर आए कति। हाम्रा राजाको कारणले अब बर्बाद हुने भइयो। आदरणीय श्रोतृवृन्दहरू, दुनियाँमा सबैभन्दा ठुलो चिन्ता के छ भने राज्य चलाउनेवाला व्यक्ति आसक्तिमा पर्यो भने प्रजाको सर्वनाश हुन्छ। आज दुनियाँका राजा महाराजाहरू, चक्रवर्ती राजा, प्रधानमन्त्रीहरू सबै केमा डुबिया छन्? आसक्तिमा परेका छन्। कोही धनमा लोभिया छन्, कोही जनमा लोभिया छन्, कोही पदमा लोभिया छन्। परिणामत जनता त्राही त्राही भए। हेर्नु, आज लङ्का एउटा पापी रावणको स्वार्थको कारण खरानी हुँदैछ। तर सारा घर घरमा कोलाहल मचियो। सबै भन्थे धेरै बाँदर आइसके लङ्कामा, अब के त हुने हो। तर राजा रावण पटक्कै डराउँदैन। राजा रावणलाई हर प्रयासले सम्झाए कतिले, कसैले भने मानेन। महारानी मन्दोदरीले सम्झाउनु भयो तर पनि मानेन। महारानी मन्दोदरीले अनुनय विनय गर्दा केही नलाएपछि राजा रावणले स्वयं युद्धको लागि नेतृत्व लिएर विशाल युद्ध हुन लाग्यो।
युद्धभूमिमा राजा रावणका परम प्रिय सेनापति मेघनाथले युद्धमा जान तयार भए। मेघनाथ गएर जब युद्ध गर्न लाए, मेघनाथले लक्ष्मणलाई चिने अनि गएर बाबालाई बिन्ती गरे, हे बाबा, ती ब्रह्माण्डका मालिक नारायण रहेछन्, भगवानै रहेछन्, मैले चिने, उनका भाइलाई त मैले जित्न सकिनँ भने दाईसँग तपाईँको पनि केही लाग्दैन, महाराज बिन्ती लाओस् भनेर महाराज इन्द्रजितले बिन्ती गर्दा राजा रावणले पटक्कै मानेन। अन्तिममा बाबाको स्वार्थ पुरा गर्नका लागि स्वयं इन्द्रजित महाराजले पनि युद्धमा आफ्नो प्राण छोडिदिए। अवस्था न्याय र अन्यायको पछि नलाग्नु रे कि पिताको कर्तव्यलाई सधैँ पालना गर्नु बाबाको आदेश हुन्छ भने राजा रामचन्द्र जस्ताले राज्य त छोडे भने मलाई शरीर त्याग्नु केही छैन भनेर महाराज इन्द्रजितले युद्धमा प्राणान्त भए। इन्द्रजित मरे, तब महाराज तब कुम्भकर्ण पनि प्राणान्त भए। अब केही लागेन भन्ने डरले चिन्तित भएको रावणले उपाय केही नहुँदा पातालमा रहेको उसको अर्की आमापट्टि जन्मेको अहि रावण भन्ने अर्को थियो। राजा रावण जस्तै शक्तिशाली थियो र ऊ तान्त्रिकी थियो। उसले तान्त्रिक विद्याबाट कालीलाई साधना गरेका थियो। महाकालीको अनन्य भक्त थियो। महाकालीको कृपाबाट त्यो पातालवासी रावण यति शक्तिशाली थियो रे कि ऊ जतिखेर पनि जब शरीरले एउटा उसको शरीर नष्ट हुने बित्तिकै एकपटक एउटा मरेपछि पाँचवटा त्यस्तै भएर उत्पत्ति हुन्थे। त्यस्तो विकराल शक्तिशाली अहि रावणलाई राजा, पृथ्वीको राजा रावणले गएर अनुरोध गर्यो, भाइ यदि मैले भने मान्छस् भने एकपटक मलाई सहयोग गर। तर उसले पहिला मानेन। पछि रावणले के भन्छ, तैँले कालीको साधना गरे के काम लाग्यो र? यदि तैँले मैले भने मानिस भने त्यो कालीको साधनाको परीक्षण गर्ने घडी यही बेला हो। राजा पातालवासी रावणले पृथ्वी लङ्काको राजाले भनेको आज्ञा मानेर तहाँबाट मध्यरातमा, दिउँसो त ऊ पनि युद्ध गर्न आउन सकेन। रामचन्द्र भगवान लक्ष्मण निदाएका मौकामा शिविरमा गएर मायावी रावणले राम र लक्ष्मणलाई अपहरण गरेर पुर्यायो पातालमा। बिहान उज्यालो भयो, कतै गए पनि राम लक्ष्मण पाइएन। हजारौँ करोडौँ बाँदरका फौजहरू सबै निनाउरा मुख लगाए, सबै नाच्थे। सेनापति नै नभएपछि सेनाको के काम लाग्यो र? फर्क्यौँ भने पनि सीता मैयालाई लान सकेन। अब यतिकै बसौँ भने रावणले मारिहाल्छ। हे राम हे राम भन्दै सारा बाँदरहरूमा कोलाहल मचियो। स्वयं हनुमान रामको खोजी गर्दै र लङ्काका यत्र तत्र कुना कुना छापा मार्नुभयो, कहीँ गए पनि भेटिएन। अब रामलाई भेट्न पाइएन, लक्ष्मणलाई भेटिएन भने आमा सीतालाई लान सकिन्न। आमाको दुःख हेरेर बाँच्नुभन्दा बरु आत्महत्या गर्न कल्याण हुन्छ भनेर हनुमान केही उपाय नभएपछि समुद्रका तटमा गएर आत्महत्या गर्न ठिक्क परे। जब हनुमान मर्न आँटेका थिए त्यही बेलामा हनुमानको पछाडिपट्टि विशाल गुफा थियो। त्यो गुफाका माथि विशाल गिद्धको गुण रहेछ। ती गिद्धका बच्चाहरू आमासँग गुनासो गर्दछन्, आमा सधैँभरि मरे मुर्दा मात्रै कति खानु, जिउँदो मान्छे पाए नकुहिएको मांस पाए हुन्थ्यो भनेर गिद्धका बच्चाले आमासँग गुनासो गर्दा रहेछन्। हनुमान त पंक्षी वाक्य बुझ्थे नि। अनि त्यो चराले के भन्दो रहेछ गिद्दिनीले भने, हे बाबु हो, अब केही बेरपछि पातालवासी रावणले राम र लक्ष्मणलाई मारेर बाहिर फ्याँक्नेछ, म त्यही ताजा मांस ल्याएर तिमीलाई खुवाउँला भन्ने यो गिद्धका बच्चासँग गिद्धले भनेको आवाज हनुमानले बुझ्नु। सुन्नु, मेरो भगवानलाई पातालका रावणले पुर्याइछ ढोकामा। हनुमान तहाँबाट वायु वेगले पुग्नुभयो पातालमा, जहाँ राजा महाराज आई रावणका ढोकामा विकराल शरीरवाला, जत्रो शरीर हनुमानको थियो रे त्यत्रै शरीर भएको एउटा शक्तिशाली माधव जो दैत्य थियो ढोका बसेको थियो, त्यसको नाम थियो मकरध्वज। मकरध्वज भनेको माछाबाट जन्मेको हुनाले उसको नाम मकरध्वज थियो। अवस्था विशाल शरीरवाला थियो, त्यो ढोका बसेको थियो। हनुमानले गएर ढोकापालीलाई बिन्ती गरे, बाबु बाटो छोड। उसले छोडेन। हनुमानले आफ्नो परिचय दिनुभयो, बाबु म महाराज केसरीका पुत्र अञ्जनीका प्रिय पात्र, रामका अनन्य भक्त, मेरी आमा सीताको आशीर्वाद प्राप्ति गरेर लङ्कालाई क्षार समुद्रलाई फटक्क फड्को मार्न सक्ने महापुरुष म हनुमान हुँ, बाबु बाटो छोड। अझै पनि मानेन। तब हनुमानले हे मर्यादा पुरुषोत्तम भगवान, आजसम्म मेरा शक्ति र मेरा हृदयभित्र तपाईँको तटस्थ वास छ भने मलाई शक्ति प्रदान गर्नुहोस् भन्दै हनुमानले एक पटक कसेर हिर्काउँदा हरिओम भक्लक्कै भुइँमा। आजसम्म ऊ भुइँमा लडेका थिएन अरे त्यो मकरध्वज। भुइँमा लडेपछि जुरुक्क उठेर मेरा पिता भनेर प्रणाम गरेछ। नारायण हनुमान अचम्म भन्नुहुन्छ, बिहे नै गरेको छैन मलाई किन छोरो बाबु, मेरो बिहे नै गरेको छैन, तिमीले मेरो छोरो कसरी भयो? तब मकरध्वजले भने, भगवान तपाईँ क्षार समुद्र तर्ने बेला आकाशको गतिमा हिँड्नुहुन्थ्यो, त्यतिखेर हजुरको शरीरमा पसिनाका धारा छुटेका थिए। ती पसिनाका धारो जब नदीमा पस्यो त नदीभित्र एउटी मकरी माछीले त्यो पसिना नुनिलो हुन्छ नि, त्यो नुनिलो पसिना ग्रहण गरे। तब त्यो पसिना खाने बित्तिकै मेरी आमा गर्भवती भइन्। परिणामतः मेरी आमाले मलाई जन्म दिइन् र आमाले यही भन्नुभएको थियो, बाबु जुन दिन तिम्रा पिताजी भेट्नेछौ, जसले तिमीलाई भुइँमा लडाउँछ तिनै तिम्रा पिताजी भन्नुभएको थियो। सबै वृत्तान्त सुन्नुभयो। हनुमानजी महाराजका छोरा थिए तर बिहे भएको छैन। संसारमा ब्रह्मचारी हुन् हनुमान, कहिल्यै विवाह गरेनन्, मर्यादालाई उल्लङ्घन गरेनन्, तर छोरा चाहिँ थिएन। ताज बेला भगवान भक्त हनुमानले छोराका रूपमा स्वीकार गर्नुभयो, अङ्कमाल गर्नुभयो, शिरमा हात राखेर आशीर्वाद दिनुभयो, बाबु तिमी मेरा पुत्र रहेछौ, तिम्रो र मेरो भगवान एउटै हो, अब मेरो भगवान कहाँ हुनुहुन्छ भन त भनेर भगवान भक्त हनुमानले सोधेपछि मकरध्वजले सबै वृत्तान्त बताए। प्रभु अब केही बेरपछि पातालका रावणले राम लक्ष्मण दुवै भाइलाई आफ्नै कुलदेवीका मन्दिरमा बलि दिँदैछन्, बरु छिटै जाउँ, हतार भइसक्यो। हनुमान र जाम तब मकरध्वज दुवैजना जानुभयो। जुन समयमा हनुमानलाई मकरध्वजले भनेका थिए, प्रभु तपाईँले गएर एक्लै युद्ध गर्न सम्भावना छैन, बरु हजुर छिपेर बस्नुहोस्। हनुमान गएर कुलदेवीका मन्दिरमा मूर्तिका पछाडिपट्टि लुकेर बसे। त्यही बेला आमा भवानीलाई भनेका छन् हनुमानले, हे आमा, म रामको प्रिय भक्त हुँ, यदि हजुरले दया गर्नुहुन्छ, मलाई पुत्रका रूपले स्वीकार गर्नुहुन्छ भने मलाई रावण मार्नलाई शक्ति दिनुहोस्। आमा, मैले रावणलाई के गरी मार्न सक्छु, हजुरको आशीर्वाद मिलोस् र भन्दै हनुमानलाई आमा महाकाली आशीर्वादले भन्नुहुन्छ, बाबु धन्य धन्य छ, तिम्रो विजय हुनेछ। त्यसो भए आमा तपाईँ मेरो राम र लक्ष्मणको बलि खानुहुन्छ? अह, म मेरो भगवानको बलि खान्न बाबु, मलाई यति मात्र आशा थियो मेरो भगवानको दर्शन गर्न पाउने भए, तर मलाई बलिको आशा होइन, बलि नै खाने भनेको यही पातालवासी रावणको। आमाले सबै आश्वासन दिनुभयो। हनुमानजी दङ्ग पर्नुभयो। केही बेरपछि राम र लक्ष्मणलाई एउटा भाँडामा, एउटा जुन गाडामा राखेर रावणले लिएर आयो। कारण राम र लक्ष्मण दुवै विचेत हुनुहुन्छ, चेतमा आउनु भएको छैन, बेहोस हुनुहुन्छ। राम र लक्ष्मण बेहोस अवस्थामा पापीले काट्न तयार भयो। हनुमानलाई आफत पर्यो, चिन्ता पर्यो। हनुमान त्यहाँबाट तुत्त निस्किनुभयो। हनुमान र जातव मकरध्वजका साथमा पातालवासी रावणको विशाल युद्ध भयो। युद्धमा हनुमानले जब वज्रले हिर्काएर हनुमानले जब दैत्यलाई मूर्छा गराए मारिदिए, तब एउटा दैत्य मर्ने बित्तिकै पाँचवटा त्यस्तै भएर प्रकट भयो। केही गरे पनि मार्न सक्नु भएन हनुमानले। हनुमान आत्तिनु भयो अनि आमालाई बिन्ती गर्नुभयो, हे आमा म के गरौँ, यदि मेरो भगवानलाई मैले बचाउन सकिनँ भने मेरो जीवनभरिको साधना नष्ट हुनेछ। आमाको आशीर्वाद भयो, बाबु यो दैत्यलाई मार्न सक्ने एउटै उपाय छ, यसको मृत्युको भेद बताउन सक्ने यसकी आफ्नै पत्नी छिन् जसको नाम चित्राङ्गदा छ। पातालको रावणकी पत्नीको नाम रहेछ चित्राङ्गदा। ती नागकन्या थिइन्। चित्राङ्गदा धेरै राम्री थिइन्। धेरै राम्री भएको कारणले गर्दा रावणले जबरजस्ती लिएर आएको थियो। उनले आफ्ना पति स्वीकार गरेकी थिएनन्, के गरौँ, बाध्यताले बसेकी थिइन्। र तब हनुमानजी गएर चित्राङ्गदालाई बिन्ती गर्नुभयो, यदि तिमीले यो रावणलाई प्रेम गर्दैनौ भने रावणको मृत्युको केही आशय बताइदेऊ, के गरी मृत्यु हुन्छ।